बिहानीको कुहिरो बाक्लो च्यादरझैँ फैलिएको थियो, जसले जमिन र आकाशको सिमानालाई धमिलो बनाएको थियो। त्यही कुहिरोको बीचमा आशा थारू आफ्नो धान खेतमा घुँडा टेकेर बसेकी थिइन्। उनका हात चिसो कालो माटोमा गडेका थिए, जसको स्पर्श श्वास फेर्नु जस्तै स्वाभाविक थियो। धानका कलिला हरिया पातहरूमा शीतका थोपाहरू मोतीझैँ टल्किरहेका थिए। यो जमिन उनको मन्दिर थियो, उनको संसार थियो। यो माटोको प्रत्येक कणमा उनका स्वर्गीय श्रीमान रमेशको याद जोडिएको थियो, जसको सानो देवल खेतको छेउमा रहेको पीपलको बोटमुनि थियो। हरेक बिहान उनी त्यही देवलमा एउटा दियो बाल्थिन्। उनको संसार शान्त थियो, यही पवित्र माटोको परिधिमा सीमित थियो। अचानक एउटा जीपको घरघराहटले त्यो मौनतालाई चिर्यो। त्यो आवाज उनको शान्त संसारमा एउटा अपरिचित र कर्कश हस्तक्षेप थियो। जीप खेतको डिलमा आएर रोकियो। धुलोको मुस्लो उड्दै थामियो। त्यसबाट दुईजना मानिस बाहिर निस्किए। एकजना सरकारी कार्यालयको पियन जस्तो देखिने मानिस र अर्को चिल्लो सुट लगाएको मानिस, जसको टल्किने कालो जुत्ता खेतको हिलोमा बिल्कुलै बेग्लै देखिन्थ्यो। त्यो मानिस मिस्टर भण्डारी थियो। आशासँग एक शब्द नबोली पियन सरासर पीपलको बोटतिर गयो र आफ्नो झोलाबाट एउटा हथौडा र काँटी निकाल्यो। उसले एउटा सरकारी छाप लागेको कागज पीपलको बोक्रामा राखेर ख्याङ ख्याङ गर्दै काँटी ठोक्यो। त्यो आवाज आशाको मुटुमा बिझे जस्तो भयो। पवित्र मानिने रुखमाथिको त्यो प्रहार उनको आस्थामाथिको प्रहार थियो। त्यसपछि मिस्टर भण्डारी आशातिर लाग्यो। उसको अनुहारमा एउटा अभ्यास गरेको जस्तो व्यावसायिक मुस्कान थियो। "नमस्कार आमा," उसको आवाज चिल्लो र अस्वाभाविक थियो। "तपाईँ आशा थारू होइन त?" आशाले केही बोलिनन्, केवल उसलाई हेरिरहिन्। उनको नजर उसको महँगो सुट र चम्किलो जुत्तामा अडिएको थियो। "चिन्ता नलिनुहोस्," भण्डारीले कुरा अगाडि बढायो। "यो तपाईँहरूकै भलाइको लागि हो। सरकारले यहाँ एउटा ठूलो मल कारखाना खोल्ने निर्णय गरेको छ। विकास आउँदैछ आमा, रोजगारी बढ्छ, यो ठाउँको मुहार फेरिन्छ। तपाईँको जमिनको उचित मुआब्जा पाउनुहुनेछ। उसका शब्दहरू आशाको कानमा त परे, तर मनसम्म पुगेनन्। विकास, प्रगति, मुआब्जा यी सब खोक्रा शब्दहरू थिए। उनले केवल एउटा सिकारी देखिरहेकी थिइन्, जो आफ्नो शिकारलाई मिठा शब्दले भुलाउन खोजिरहेको थियो। पीपलको बोटमा टाँसिएको त्यो कागज, जसको औपचारिक नेपाली भाषा उनले मुस्किलले मात्र पढ्न सक्थिन्, उनको संसारको लागि मृत्युपत्र जस्तै लाग्यो। अन्तमा त्यो सूचना हातमा च्यापेर उनी जिल्ला प्रशासन कार्यालय पुगिन्। बसको भिड र धुलो छिचोल्दै आइपुगेको त्यो भवन एउटा भूलभुलैया जस्तो थियो। अँध्यारा कोरिडोरहरू, भित्ताबाट उप्किएको रङ र जताततै थुप्रिएका धुलाम्मे फाइलका चाङहरू। उनलाई एउटा कोठाबाट अर्को कोठामा पठाइयो। हरेक टेबलमा बसेको कर्मचारीले उनलाई नहेरिकन अर्कोतिर औँल्याउँथ्यो। "यो हाम्रो काम होइन, उता जानुहोस्। 3 नम्बर कोठामा जानुहोस्, हाकिम साहब त्यहीँ हुनुहुन्छ। हाकिम साहब त मिटिङमा हुनुहुन्छ, एकछिन पर्खिनुहोस्।" घन्टौँसम्म उनले त्यो निराशाजनक चक्रमा घुमिरहिन्। उनलाई हेप्ने गरी बोलियो, बेवास्ता गरियो। उनी झन झन सानो र शक्तिहीन महसुस गर्दै गइन्। अन्तमा एउटा खरिदारले उनको हातको कागज झर्को मान्दै हेऱ्यो र भन्यो, "ए, यो त सदर भइसक्यो, यो माथिको आदेश हो, यसमा केही गर्न सकिन्न।" त्यो अन्तिम जवाफले उनको बाँकी रहेको अलिकति आशा पनि निभाइदियो। उनी पराजित र अदृश्य भएर घर फर्किन्। नवीनको धोकाले दिएको घाउमाथि पीडाको नुनिलो पत्र जमेको थियो। तर त्यो पीडाभन्दा गहिरो, अझ कठोर केही कुराले आशाको मनमा जरा गाड्दै थियो। आँसुले भिजेका रातहरूले उनको शोकलाई पखालेर एक किसिमको अनौठो दृढतामा बदलेको थियो। अब यो केवल एउटा पतिको सम्झना जोगाउने लडाईँ थिएन, यो त उनीहरूको परिवारले पुस्तौंदेखि अँगालेको मूल्य र मान्यतामाथिको प्रहार थियो।
उनको शरीरमा पहिलेको जस्तो शोकको बोझ थिएन। काँधहरू जो महिनौदेखि झुकेका थिए, अब बिस्तारै तन्किन थालेका थिए। आँखा अझै पनि रातभर रोएर राता थिए, तर ती राता घेराभित्र एक चिसो इस्पाती चमक देखिन्थ्यो। हातमा लागेको माटो उस्तै थियो, तर अब त्यो केवल कामको चिन्ह थिएन, त्यो त उनले लड्न लागेको युद्धको प्रतीक बनेको थियो। उनी सिधै गाउँको चौतारीतिर लागिन्। वरको पुरानो रुखमुनि ढुङ्गाको चिसो पेटीमा हरिकाका चुपचाप बसिरहेका थिए। उनको धोतीको सेतो रङ र शान्त अनुहार चौतारीको वातावरणमा घुलेको थियो। पातहरूबाट छिरेर आएको कलिलो घामले उनको अनुहारमा अनौठो आकृतिहरू कोरिरहेको थियो। आशा उनको छेउमा गएर बसिन्। केही बेर उनी बोलिनन्, केवल लामो सास फेरिन्। हरिकाकाले पनि केही सोधेनन्, मात्र धैर्यताले उनलाई हेरिरहे। उसैले गरेको रहेछ काका। आशाको आवाज फुसफुसाए जस्तो थियो, तर त्यसमा लुकेको आक्रोश स्पष्ट थियो। नवीनले नै सबै कागजपत्र मिलाएको रहेछ। उनले सबै कुरा बिसाइन्। नवीनको तर्क, उसको सहरिया सपना अनि त्यो कागजमा देखेको उसको दस्तखत। हरिकाकाले शान्त भएर सुने। उनको अनुहारमा कुनै आश्चर्यको भाव देखिएन। जब आशा चुप लागिन्, उनले लामो सास ताने। भित्रैदेखि सडेको हुन्छ यस्तो कुरा नानी। उनको आवाजमा निराशा र आक्रोशको धमिलो मिश्रण थियो। हतारमा रिपोर्ट बनाउँछन्, हाकिमलाई घुस खुवाउँछन्, प्रमाण जुटाउन सके पो। मैले एकजनालाई चिन्थे, मालपोतको एकजना खरिदार। उसले सबै देख्थ्यो, तर उसले जागिर छोडेको वर्षौं भयो। अहिले कहाँ छ को जान्दो हो। बोल्ने आँट गर्छ कि गर्दैन त्यो पनि थाहा छैन। त्यो अन्तिम वाक्यले आशाको दिमागमा एउटा सानो तर डेस्परेट झिल्को सल्काइदियो, तर अहिलेको लागि त्यो केवल एक विचार मात्र थियो। आफ्नो पीडालाई तागत बनाऊ नानी, हरिकाकाले उनको काँधमा हात राख्दै भने, गाउँलेहरूको डरलाई तिम्रो आवाज देऊ। त्यो साँझ गाउँमा आपतकालीन बैठक बस्यो। चौतालीको त्यही वरको रुखमुनि सबै जम्मा भएका थिए। मानिसहरूको अनुहारमा डर र अनिश्चयको छाया मडारिरहेको थियो। केही बेरको कानेखुसीपछि आशा उठिन्। सबैको नजर उनीमाथि पर्यो। उनी कानूनमा दफाको कुरा गर्न उठेकी थिएनन्। यो माटोमा हाम्रो रगत र पसिना मात्र छैन। उनको आवाज शान्त तर दृढ थियो। हाम्रा पुर्खाहरूको हड्डी पनि छ। हामीले फलाएको धानको भातको स्वाद हाम्रो जिब्रोमा छ, हाम्रो रगतमा छ। उनी एकछिन रोकिएर सबैको अनुहारमा हेरिन्। उनीहरू पैसाको कुरा गर्छन्, तर के पैसाले हाम्रो खेतको धानको बास्ना किन्न सक्छ? के पैसाले हाम्रो खोलाको पानीको शीतलता दिन सक्छ? यो हाम्रो घर हो, हाम्रो इतिहास हो। यसलाई हामी कसरी बेच्न सक्छौँ? उनको सोझो, सरल तर शक्तिशाली शब्दहरूले गाउँलेहरूलाई छोयो। पहिलो पटक उनी केवल एक शोकाकुल विधवा थिएनन्, उनी एक अगुवा थिइन्। उनीहरूको पहिलो सामूहिक कदम जिल्ला कार्यालयसम्मको शान्तिपूर्ण जुलुस थियो। त्यो सानो विरोधले उनीहरूलाई चर्चामा त ल्यायो, तर स्थितिलाई झन बिगार्यो। भण्डारी यो ढिलाइबाट दिक्क भएर अर्को दिन नवीनलाई लिएर गाउँमै आइपुग्यो। उसको चिल्लो एसयुभी गाडीले उडाएको धुलो गाउँको हावामा मिसिँदा यस्तो लाग्यो मानौ कुनै बाहिरी शक्तिले उनीहरूको शान्ति भङ्ग गर्न आएको हो। भण्डारीले विभाजनको खेल सुरु गर्यो। ऊ एक एक गरेर सबैको घरमा जान थाल्यो, अलिकति बढी मुआब्जाको लोभ देखाउँदै। उसको अनुहारमा एउटा कृत्रिम मुस्कान थियो, तर आँखा चिसो र हिसाब किताब गर्ने खालका थिए। ऊ मानिसहरूलाई सम्पत्ति वा बाधाको रूपमा मात्र हेरिरहेको थियो। अर्कोतिर नवीनले सामुदायिक अन्तर्क्रिया बैठक बोलायो। उसले चार्ट र ग्राफहरू देखाउँदै सेयर धनीहरूको मूल्य र रोजगारी सृजना जस्ता खोक्रा शब्दहरू प्रयोग गर्यो। उसको सहरिया चिटिक्क परेको सर्ट र प्यान्ट गाउँको धुलाम्य परिवेशमा बेग्लै देखिन्थ्यो। तराईको गर्मीले उसको निधारमा पसिनाका थोपाहरू टल्किरहेका थिए। ऊ असहज देखिन्थ्यो, बारम्बार आफ्नो सर्टको कलर मिलाउँदै थियो।
भण्डारीले एकजना वृद्धलाई होच्याएर केही भन्दा नवीन झस्कियो। उसको अनुहारमा लाज र पीडाको भाव दौडियो। उसले आफ्नो बाल्यकालको साथी, जसको परिवारले सबै थोक गुमाउँदै थियो, सँग आँखा जुधाउन सकेन। बैठक चर्को स्वर र गालीगलौजमा टुङ्गियो। नवीनले आफ्नै मानिसहरूलाई यसरी हेरिरहेको थियो मानौ उनीहरू उसले डिजाइन गरेको भविष्यका लागि पिछडिएका बाधाहरू हुन्। त्यो रात घरभित्र आमा र छोरा बीचको असली द्वन्द्व विस्फोट भयो। "मैले यो सब तपाईँको लागि गरिरहेको छु," नवीनले तर्क गर्यो, "तपाईँलाई सजिलो जीवन दिन। तपाईँलाई यति धेरै मनपर्ने यो हिलो," उसले तितो स्वरमा भन्यो, "मैले मेरो पुरै जीवन यही हिलोलाई खुट्टाबाट पखाल्न बिताएँ।" आशाको मन चुँडियो। उनले घरको माटोले लिपेको भित्तामा जोडले थप्पड मारिन्। भित्ताबाट माटोको सानो टुक्रा खस्यो। आशा त्यहीँ भत्किएर बसिन्। भोलिपल्ट बिहान एउटा तीखो लगातारको आवाजले उनको निद्रा खुल्यो। ठक ठक ठक। उनी झ्यालबाट बाहिर हेरिन्। कम्पनीका सर्वेक्षकहरू प्रहरीको सुरक्षामा जमिनमा पहिलो काठको किला गाड्दै थिए। फ्याक्ट्रीको सिमाना छुट्याउने चिन्ह हो। त्यो किला उनको श्रीमानको नाममा बनाइएको सानो मन्दिरबाट केही इन्च मात्र पर थियो। त्यो कृत्रिम काठको टुक्रा उनीहरूको जमिनमा रोपिएको पहिलो घाउ थियो, युद्धको स्पष्ट घोषणा थियो।
त्यो काठको किलामा बिहानको कलिलो घाम परेको थियो, तर आशाको आँखामा त्यो कुनै चम्किलो धातु झैँ बिझाइरहेको थियो। ठक, ठक, ठक। हिजोको आवाज उनको कानमा अझै गुन्जिरहेको थियो, हरेक चोट उनको मुटुमा बज्रिए जस्तो। त्यो किला उनको श्रीमानको मन्दिरको अपमान मात्र थिएन, त्यो त उनीहरूको अस्तित्वको जमिनमा गाडिएको एउटा चिहानको पत्थर थियो। हरिकाकाका शब्दहरू उनको दिमागमा सलबलाए। भित्रैदेखि सडेको हुन्छ यस्तो कुरा। मैले एकजनालाई चिन्थे, मालपोतको एकजना खरिदार। त्यो एउटा फुसफुसाहट मात्र थियो, एक वृद्धको निराशाजनक टिप्पणी। तर अहिले आशाको लागि त्यो एउटा धागो बन्यो, अँध्यारो सुरुङबाट बाहिर निस्किने एक मात्र सम्भावित धागो। उनी उठिन्, साडीको सप्कोले कम्मर कसिन्। उनको शोकले भरिएको अनुहारमा अब आँसुको नमी थिएन, बरु एक किसिमको चिसो कठोर संकल्प थियो। उनी सिधै हरिकाकाको घरतिर लागिन्। "काका, हामीले त्यो खरिदारलाई खोज्नुपर्छ।" हरिकाका आँगनमा बसेर पुराना टोकरीहरू मर्मत गर्दै थिए। उनले आशाको अनुहारमा हेरे। उनको आवाजमा कुनै अनुरोध थिएन, आदेश थियो। "कहाँ छ, को हो, केही थाहा छैन नानी, वर्षौं भइसक्यो। तपाईँले उसको थर भन्नुभएको थियो," आशाले सम्झाउन खोजिन्। "केही बस्तोला?" हरिकाकाले काम रोके। उनको हातमा रहेको बाँसको चोया त्यहीँ अड्कियो। उनले लामो सास फेरे। त्यो केटीको आँखामा उनले केही देखे, केही यस्तो कुरा जसलाई नकार्न सकिँदैन थियो। बसको यात्रा लामो र दिक्कलाग्दो थियो। धुलोले भरिएको कच्ची बाटोमा गुडिरहेको थोत्रो बसको हरेक झट्काले शरीरका हड्डीहरू खलबलिरहेका थिए। झ्यालबाट भित्र छिरेको तातो हावा र डिजेलको गन्धले टाउको भारी बनाएको थियो। आशा झ्यालमा टाउको अड्याएर बाहिर हेरिरहेकी थिइन्। खेतहरू, ससाना घरहरू अनि रूखहरू पछाडि छुटिरहेका थिए, मानौ उनी आफ्नो संसारबाट टाढा कुनै अपरिचित भूगोलतिर भाँसिँदै थिइन्। हरिकाका उनको छेउमा चुपचाप बसेका थिए। उनको काठको लौरो दुई घुँडाको बीचमा अडिएको थियो। उनीहरूबीच कुनै संवाद थिएन, केवल एक मौन समझदारी थियो जसले उनीहरूको यो अनिश्चित यात्रालाई बाँधेको थियो। घण्टौंपछि उनीहरू एउटा सानो धुलाम्य बजारमा ओर्लिए। चर्को घामले पसलका टिनका छानाहरू तताएको थियो। हावामा मसला र सुकेको माछाको मिश्रित गन्ध थियो। उनीहरूले सोधखोज गर्दै, गल्ली गल्ली चहार्दै बल्ल तल्ल बस्तोला थरका एक रिटायर्ड खरिदारको घर पत्ता लगाए। घर सानो थियो, बजारको कोलाहलबाट अलि पर एउटा साँगुरो गल्लीमा लुके जस्तो। बाहिरबाटै हेर्दा घरमा कुनै चहलपहल थिएन। ढोकाको रङ उडेर फिक्का भएको थियो, झ्यालहरूमा पर्दा लगाइएको थियो। हरिकाकाले ढोका ढकढकाए।
केही बेरपछि ढोका अलिकति मात्र खुलियो। भित्रको अँध्यारोबाट दुईवटा शङ्कालु आँखाहरूले उनीहरूलाई नियाले। एउटा पातलो कुप्रिएको ज्यान, अनुहारमा त्रासको स्थायी छाप थियो। को हो? आवाज मसिनो र डराएको थियो। बस्तोलाजी, म हरि, तपाईँको पुरानो गाउँबाट। बस्तोलाले उनीहरूलाई भित्र आउन त भने, तर उनको हरेक चालमा एक किसिमको हतार र डर देखिन्थ्यो। घरभित्रको हावा बासी थियो। घामको प्रकाश कतैबाट नछिरेर अँध्यारो र गुम्सिएको थियो। के काम थियो? बस्तोलाले सोधे। उनको नजर बारम्बार झ्यालतिर गइरहेको थियो। आशा अगाडि सरिन्। हामीलाई तपाईँको मद्दत चाहिएको छ। मसँग केही छैन, बस्तोलाले हतारमा जवाफ दिए। मैले सबै छोडेर आएको हुँ। मलाई त्यो झमेलामा फेरि पर्नु छैन। मेरो छोरो त्यही कम्पनीमा इन्जिनियर छ। आशाको आवाज शान्त तर स्थिर थियो। उसले भन्छ, सबै कुरा नियमअनुसार भएको छ, तर हाम्रो जमिन खोसिँदैछ। बस्तोलाको अनुहारमा एक क्षणको लागि पीडाको भाव देखियो। उसले आशाको थकित तर दृढ आँखामा हेऱ्यो। सायद उसले त्यो अनुहारमा आफ्नै कुनै विगतको डर वा ग्लानीको छाया देख्यो। ऊ केही बेर चुप लाग्यो, आफ्नै विचारहरूसँग लड्दै। म साक्षी बस्न सक्दिन, उसले लगभग कानेखुसी गर्दै भन्यो। उनीहरूले मलाई सिध्याइदिन्छन्। तर म तिमीलाई बाटो देखाउन सक्छु। उसले अझै मसिनो स्वरमा भन्यो, तिमीहरूले प्रमाणको फाइल खोजेर पाउँदैनौ। तिमीहरूले हतियार खोज्नुपर्छ। वातावरणीय प्रभाव मूल्याङ्कनको रिपोर्ट खोज। त्यसमा डाक्टर अधिकारीको सही छ। ऊ मरेको 2 वर्ष भइसक्यो। अनि मालपोतबाट जग्गाको सक्कली लाल पूर्जाको नक्कल निकाल। त्यसलाई कम्पनीले बनाएको मूल्याङ्कनसँग दाँजेर हेर। तिमीले खोजेको अपराध त्यहीँ भेटिन्छ। त्यो ज्ञानको हतियार लिएर उनीहरू फर्किए। गाउँका केही आँटिला युवाहरूको सहयोगमा र मालपोतको एकजना तल्लो तहको कर्मचारीको सहानुभूतिले उनीहरूले ती कागजपत्रहरू हात पारे। त्यो एक जोखिमपूर्ण काम थियो, तर अब उनीहरूसँग डराउनुको विकल्प थिएन। हातमा त्यो फाइल बोकेर आशा र हरिकाका सिधै फ्याक्ट्रीको परियोजना स्थलतिर लागे। बाहिरको धुलो र कोलाहल अनि भित्र प्रिफ्याबको अफिसको चिसो कृत्रिम शान्तिबीच नवीन उभिएको थियो, हातमा वकीटकी लिएर कामदारहरूलाई निर्देशन दिँदै। आफ्नी आमा र हरिकाकालाई त्यहाँ देखेर उसको अनुहारमा दिक्कदारीको भाव छायो। आमा, तपाईँ फेरि यहाँ? मैले भनेको थिएँ नि। आशाले केही बोलिनन्। उनी उसको अगाडि गएर उभिन् र चुपचाप हातमा भएको फाइल उसलाई दिइन्। उनले चिच्याइनन्, कुनै आरोप लगाइनन्। उनको मौनता कुनै पनि चर्को आवाजभन्दा बढी शक्तिशाली थियो। नवीनले झर्किँदै फाइल लियो। उसको लागि यो आमाले ल्याएको अर्को एउटा अनावश्यक बाधा मात्र थियो। उसले पहिलो पन्ना पल्टायो। वातावरणीय प्रभाव मूल्याङ्कन। अन्तिममा डाक्टर अधिकारीको दस्तखत देखियो। उसले त्यो दस्तखत चिन्थ्यो, तर उसलाई यो पनि थाहा थियो कि डाक्टर अधिकारीको हृदयाघातले मृत्यु भएको 2 वर्ष भइसकेको थियो। उसको रगत चिसो भयो। उसले अर्को पन्ना पल्टायो। जग्गाको मूल्याङ्कनको नक्सा। त्यही नक्सा जसमा उसले आफैले स्वीकृतिको लागि सही गरेको थियो। त्यसको छेउमा मालपोतको सक्कली कागज थियो। अङ्कहरू फरक थिए, आकाश र पाताल जस्तो। हरेक कित्तामा लाखौंको फरक। उसले जुन चम्किलो आधुनिक भविष्यको नक्सामा सही गरेको थियो, त्यो त वास्तवमा एउटा ठूलो ठगीको ब्लुप्रिन्ट रहेछ। उसको अनुहारको रङ उड्यो। चिटिक्क परेको सर्ट अचानक पसिनाले भिज्न थाल्यो। उसको आत्मविश्वासको जग नै हल्लियो। उसले आफ्नी आमाको अनुहारमा हेऱ्यो। ती आँखामा घृणा थिएन, केवल एक गहिरो पीडादायी सत्य थियो। म सबै काम रोक्छु, उसको आवाज काँपिरहेको थियो। ऊ त्यहाँबाट हुत्तिएर भण्डारीको वातानुकूलित अफिसतिर लाग्यो। त्यो फाइल उसको हातमा एउटा जल्दो कोइला जस्तो भएको थियो। उसले भित्र पसेर त्यो फाइल भण्डारीको चिल्लो टेबलमा फ्याँक्यो। यो के हो? नवीन करायो। यो त जालसाजी हो। हामीले एकजना मरेको मान्छेको नाममा सही गरेका छौँ। भण्डारीले कुनै हतार नगरी फाइलतिर हेऱ्यो। उसको अनुहारमा आश्चर्यको कुनै भाव थिएन। उसले शान्त भएर आफ्नो कुर्सीमा अडेस।
लगायो र टेबलको घर्रा खोल्यो। उसले अर्को अलि पातलो फाइल निकाल्यो र नवीनतिर सारिदियो। "तिमीले यो चरणको काम 2 हप्ता अघि नै सक्नुपर्छ भनेको याद छ?" भण्डारीको आवाज एकदमै नरम र चिल्लो थियो। "तिमीले मलाई कागजपत्र मिलाउनुहोस् भनेका थियौ, मैले मिलाइदिएँ, इन्जिनियर थारू। हरेक नक्कली दस्तखतमा मसी बनेको तिम्रो महत्वाकांक्षा थियो। तिमी पनि मसँगै दोषी छौ।" नवीनले त्यो दोस्रो फाइल खोल्यो। त्यसमा उसैले पठाएका इमेलहरू थिए, जसमा उसले आफ्ना हाकिमहरूलाई प्रभावित पार्न परियोजनालाई छिटोभन्दा छिटो अघि बढाउन दबाव दिएको थियो। "ह्यान्डल the paper work", उसले लेखेको वाक्य रातोले घेरिएको थियो। ऊ त्यहीँ जडवत उभियो। उसको दिमाग शून्य भयो। उसले सोचेको थियो ऊ सत्यको लागि लड्न आएको हो, तर ऊ त आफै झुटको जालोमा बेरिएको रहेछ। भण्डारीले एउटा पासो थापेको थियो र ऊ आफै त्यसमा दौडिर पसेको थियो। भण्डारीले आफ्नो वकीटकी उठायो। "सुरक्षा, मेरो अफिस बाहिर केही मान्छेहरूले समस्या गरिरहेका छन्। उनीहरूलाई यहाँबाट निकाल।" केही बेरमै सुरक्षा गार्डहरू आए। उनीहरूले आशा र हरिकाकालाई पाखुरामा समातेर घिसार्न थाले। नवीनले त्यो दृश्य हेरिरह्यो। उसको व्यावसायिक पोसाक अब उसको लागि एउटा लाजको खोल जस्तो भएको थियो। त्यो रात आशा आफ्नो घरको अँध्यारो कोठामा बसिरहेकी थिइन्। बाहिर पूर्ण शान्ति थियो, हारपछिको शान्ति। तर केही बेरपछि टाढाबाट एउटा घरघराहट सुनिन थाल्यो। त्यो आवाज बिस्तारै बढ्दै गयो, एक यान्त्रिक र निर्दयी गर्जनमा बदलियो। डोजरहरूको हेडलाइटले अँध्यारोलाई चिर्दै गाउँबाट अलि परको खेततिर अघि बढ्यो। त्यो आवाजसँगै घरको भुइँमा हल्का कम्पन महसुस हुन थाल्यो। आशाले आँखा चिम्लिन्। त्यो कम्पन उनको खुट्टाबाट सर्दै उनको पूरा शरीरमा फैलियो, मानौ उनको संसारलाई साँच्चीकै कसैले जगैदेखि उखेलिरहेको थियो। उनले आफ्नो छोरालाई बचाउन सत्यको हतियार खोजेकी थिइन्, तर उनले अन्जानमा उसैलाई त्यो पासोमा धकेलिदिएकी थिइन् जसले उनीहरूको भाग्यमा अन्तिम ताला लगाइदियो।
त्यो रातभरि डोजरको आवाज रोकिएन। घर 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 घर, एउटा कहिल्यै अन्त्य नहुने यान्त्रिक गर्जन, जसले रातको सन्नाटालाई मात्र होइन, नवीनको आत्मालाई पनि चिरिरहेको थियो। ऊ आफ्नो सफा चिटिक्क परेको कर्पोरेट आवासको कोठामा बसिरहेको थियो, तर त्यो आवाज पर्खाल छेडेर उसको दिमागभित्रै बजिरहेको थियो। भण्डारीका शब्दहरू उसको कानमा प्रतिध्वनित थिए, "तिमी पनि मसँगै दोषी छौ।" उसको नजर भित्तामा झन्ड्याइएको इन्जिनियरिङको डिग्रीमा गयो। चम्किलो फ्रेमभित्रको त्यो कागज उसलाई गिज्याइरहेको जस्तो लाग्यो। त्यसपछि उसको आँखा टेबलमा राखेको एउटा पुरानो फिक्का तस्विरमा अडियो। ऊ सानो केटो थियो, खेतमा आफ्नो बुबाको काँधमा चढेर हाँसिरहेको, माटोले लतपतिएको तर खुसीले चम्किरहेको। त्यो कागजपत्रले उसलाई अपराध देखाएको थियो, तर मेसिनहरूको यो निरन्तरको घर्षणले उसलाई त्यसको मानवीय मूल्य महसुस गराइरहेको थियो। हरेक घरघराहटसँगै ऊ आफ्नो घर, आफ्नो बाल्यकाल, आफ्नो पहिचान भुलिरहेको थियो।